वनतिर हिँडिहाल्छु। बोलो कृष्ण कन्हैयालाल की। ल ठिक छ, त्यो पनि कुनै ठुलो कुरा भएन महाराज। तर अब त्यति भइसकेपछि मनु राजाले माइली छोरी चाहिँ के गरिदिनु भयो? कर्दम ऋषिलाई जिम्मा लगाइदिनु भयो। अब कर्दम ऋषिलाई मैले बिहा गरेको छु, मेरो श्रीमती छन् भन्ने नै छैन, मतलबै छैन। ए भगवानको माला जपेको छ, राधे कृष्ण राधे श्याम माला जपेको जपै जपेको जपै के भयो बिचरा ऋषि त सबै कपाल सपाल फुलेर सेतो। अब फेरि उता देवहूति महारानी पनि कपाल सपाल फुलेर सबै सेतै पो भएछन् बिचरा। अब राजाको पनि एउटा ऋषिको पनि कसम थियो, एउटा सन्तान भएपछि जान्छु। त्यतिखेर सम्झाइदिएछन् अब देवहूति माताले, तपाईँले आफ्नो ससुरासँग एउटा कसम गर्नुभएको थियो महाराज, मबाट एउटा सन्तान हुन्छ अनि वनमा जान्छु भनेको थियो, तपाईँको पनि कपाल फुलेर सेतै, म पनि फुलेर सेतै, अब सन्तान हुने कहाँबाट? जसले बोलेको कुरा पुर्याइँदैन भने मरेसम्म न महाराजको भन्दैछन् रानीले त। ओहो, त्यतिखेर पो कर्दमलाई त आफ्नो ध्यानबाट सर्लङ्ग झस्केछन्। अरे कुरो त के हो, सही हो। बिन्दु सरोवरे दुर्वगात्रं च सलिलं च पद्मनाशनं सबिन्दु आसिवरे प्रमादमूढस्थानै स्त्रियम्। युगल किशोरं च श्राङ्गम, आफ्नो योगको शक्तिले एउटा सुन्दर सरोवर तयार गरिदिनु भयो कर्दम ऋषिले। ल रानी, यसैमा डुबुल्की लगाऊ देवहूति, तिमी पनि जवान हुन्छौ, म पनि जवान हुन्छु भनेपछि ल ठिक छ। त दुईजनाले त्यो विमानमा जब बिन्दु सरोवरमा स्नान गर्नुभयो, दुईजना जवान हुनुभयो। किशोरम च अस्थितम भनेको किशोर शरीर प्राप्त भयो। अनि विमानमा सही बस आज प्रवेश गर्नुभयो। तर सन्तान भएपछि जान्छु भनेका थिए। अब ऋषिका पहिला त कन्याहरू भए, नौ कन्याहरू, ती त सबै जिम्मा लगाइहाल्नुभयो। भन्नुभयो अब म वन जान्छु। अनि महाराज, अब यी छोरीहरू भनेका त पराए धन बिचरा अर्का घर गइहाल्छन्, अनि मलाई एउटा साथी पनि त चाहियो नि। बोलो कृष्ण कन्हैयालाल की। अब स भगवान आत्मसर्गम तं कालं च तिरोधाय संजितं गर्भं चास्मितं तभासं विलोक्य देवहूति कर्मभे। ओहो, यिनको श्रीमान जट्टाधारी फुलुन्जेल बसुन्जेल पनि यिनको एक दिन पनि पतिव्रता नष्ट भएन। कुनै परपुरुषसँग ठाडो शिर गरेर हेरेको छैन, कुनै ठाडो शब्द बोलेको छैन। कति ममतामयी, कति आदरणीय र यस्तो माताजी हुनुहुँदो रहेछ भने भगवान पनि खुसी हुनुभयो। कसको भक्तिले? देवहूतिले श्रीमानप्रति गरेको सेवा र भावले। अब भगवानले सोच्नुभयो, अब बरु म नै बच्चा बनेर जानु पर्यो यिनको गर्भमा भनेर स्वयं भगवानै के गर्नुभयो? देवहूतिको गर्भमा प्रवेश गर्नुभयो। र गर्भमा प्रवेश गरेर स्वयं अब भगवानकै रूप धारण गरेर देवहूतिको गर्भबाट कपिलदेव भगवान प्रकट हुनुभयो। बोलो कपिलजी महाराज की। अब सोध्नुभयो, अब म जाउँ श्रीमती वनमा? अब जानुस्, नो टेन्सन। छोरा प्राप्त गरियो, छोराले सत्मार्गमा लगाएर भक्ति मार्ग बताएर जे होला, मलाई पनि परमधामको बाटो त देखाउला नि भन्ने के भयो? मातालाई पनि विश्वस्त भयो। र मातालाई पनि विश्वस्त भइसकेपछि अब कर्दम ऋषि त वनतिर लाग्नुभयो। अब घरमा को को? छोरा र आमा मात्रै। त अब छोरालाई भन्नुभयो, प्रकृते स्थोऽपि पुरुषो नाज्यते प्रकृतेर्गुणैः आत्मभक्तिं च सम्भवं कर्तमिष्यन्न भिन्यते। हे छोरा, यो सृष्टिको कथा त कतिचोटि सुनेको सुनेको भन्छ, सात पाताल सात स्वर्गदेखि लिएर कतिचोटि सुन्ने सुन्ने, तर भक्ति मार्ग बहुविधम, भक्तिका मार्ग धेरै छन् रे बाबु, मलाई भक्तिको बाटो बता, मलाई अरू चाहिँदैन। कसरी भक्ति गर्दा परमात्मासम्म पुगिन्छ त कुन भक्तिले म आज त्यहाँ पुग्छु? भक्ति योगेन तीव्रेण विरक्त्या च नैदशम्। भक्ति योगेन तीव्रेण। माताजी, भक्तिले त तीव्रेण भनेको एकदम छिटो मुक्ति हुन्छ, तर कर्मणात् बन्धनादि मत्सवणेन च। कर्म भनेको त बन्धन मात्रै हो, यो गर्नै पर्छ त्यो गर्नै पर्छ, नगरी हुँदै हुँदैन भन्ने मात्रै हो। तर कर्मले त बन्धनमा डाल्ने हो। अब बाउहरूले गरेको छ भने छोराहरूले पनि के गर्नुपर्ने?
गर्नै पर्ने, हैन? परम्परा चलिआएको अरे, हैन? त्यसो भए त अहिले त दुःख नमान्नु होला, म त हाँसी हाँसी भनिदिन्छु यस्तो कुराहरू। पहिलाको ब्राह्मणहरूको मुखमा तम्बाखु, सुपारी, सिगरेट मुखमा पर्थेन, थाहा होला हाम्रो आदरणीय बुवा आमाहरूलाई। तर आज हामी ब्राह्मणकै छोराहरू पनि किन खाएर हिँड्छौँ त? त्यसो भए त्यो बाबुआमाले चलाएर ल्याएको परम्परा हो। हामी आएर सिकेर हिँड्यौँ नि त्यो कुरा। तर बुवा आमाले देखाएको बाटोमा हामी हिँडेको छौँ। बाबुआमाले उठेर बिहानै नुहाउनु पर्छ। पहिला पहिला के भनिन्थ्यो? सन्जे भनिन्थ्यो, होइन? म त पहिला वैष्णवको बच्चा कि बिहान उठेर नुहाएर सन्जे भनेन भने पिताजीले ठटाइहाल्ने। त्यो पनि कहाँ तातो पानीले हो त, हाम्रो घर छेउमा जोगमाई भन्ने खोला थियो कि, खोलामा गएर नुहाएर आइज भन्ने खेदाइहाल्ने। केटाकेटी मान्छे के को नुहाउँछ जाडोमा भन, मुख धोएर आयो जनै देखा भनिहाल्ने, जनै भिजेको छैन भने फेरि पठाउने। बोलो कृष्ण कन्हैयालाल कि। त्यति कट्टरता थियो। आज कुन चाहिँ ब्राह्मणको छोराले सन्जय भन्छ ल भन्नुहोस् त? कुनै ब्राह्मणको छोराले सन्जय भन्छन् आज? भात खानु अगाडि कसैले जनैको सिक्का समाउँछ? देख्नु भएको छ? हाम्रो फिक्कलमा एउटा उदाहरणीय गाउँ छ, आउनु होला कुनै दिन घुम्न। सबै विश्वकर्माहरू र राईहरू सबै प्रणामी छन्। उनीहरूको घरमा बिहान 4 बजेबाट शङ्ख घण्टा बज्न थालेको 6 बजेसम्म गाउँै रमणीय हुन्छ। तर तीप्रति हाम्रो बाहुन दाजुभाइहरू भेट्नु पनि लाज हुने स्थितिमा भेटिन्छ। कारण के हो त? शास्त्रले यहाँ कुनै बाहुनको लागि श्रीमद् भागवत शूद्रको लागि होइन भने होइन, हिजै भने जन्मना जायते शूद्रो। कबीरजी पनि एउटा शूद्रको बच्चा, सुतजी महाराज शूद्रको बच्चा हुन्, भगवान राम पनि क्षत्रिय, कृष्ण पनि क्षत्रिय, गोपीहरू पनि आयरको छोरी हो, सबरीजी पनि मुसरको छोरी हो। भगवान रामलाई जुठो बोकेर खान बाध्य बनाइदिन् कसले? सबरीजीले। केले गर्दा? प्रेमले गर्दा। आमा त्यसकारण सुन्नुहोस् आमा, जन्मना जायते शूद्रो, जन्मिँदा सब शूद्र हो। जबसम्म के खाने के नखाने थाहा हुँदैन भने ब्राह्मण पनि खाइन्छ भने शूद्रै हो। किन सुध्रिन जानिएको छैन नि त, सुध्रिनु पर्यो नि त जन्मेबाट। त संस्कारेण द्विजुच्यते, संस्कारले मान्छे ब्राह्मण बन्छ। डाक्टर स्वामी प्रपन्नाचार्य जनजातिको छोरा हुनुहुन्थ्यो, ब्राह्मण बनेर जानुभयो, वेद अनुसरण गरेर जानुभयो। सुतजी महाराज बिलम जातिको छोरा ब्राह्मणको स्टेजमा हुनुहुन्छ। त विचार गर्नुहोस्, अनुसरण गर्नुहोस् माताजी। त्यसकारण वेद पाठी भवेत विप्र, यी म जस्तो पण्डित भएर सारा कथा गरेर हिँड्दा भागवत सुनाउँदैमा ब्राह्मण होइँदैन। तर ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्म तत्त्वलाई चिन्न सके ऊ के हो? असली ब्राह्मण हो। हो, सिगरेट पनि चलेकै छ, तमाकु पनि चलेकै छ, सबै कुरा चलेकै छ, अनि म बाहुन हो चाहिँ भन्नु हुँदैन। एकजना दाइले मलाई भन्नु, के गर्नु हो गुरुजी, कलियुगको बाहुन जता गयो त्यतै डाउन भन्छन् क्या। नभन्दै आज हेर्नुहोस्, हामी क्षेत्री बाहुनले मुख लुकाउने दिन किन आयो? हामी हाम्रो कर्मबाट च्युत हुँदै जाँदैछौँ। तर आज सानो सानो जनजाति जातिहरू हेर्नुहोस्, कोही आत्मज्ञानमा हुनुहुन्छ, कोही ओम शान्तिमा हुनुहुन्छ, कोही कबीरमा हुनुहुन्छ, उहाँहरू कहाँ निक्लिनु भएको छ? तर आज हामी ब्राह्मण क्षत्रियहरूले पाएको जुन एउटा हाम्रो संस्कृति, हाम्रो तटस्थता, हाम्रो सभ्यतालाई हामी छोड्दै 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 आज अरूबाट अपहेलित हुँदै निक्लिँदैछौँ हामी। पहिला पहिला ब्राह्मणले भनेको शब्द कसैले काट्थेन, तर आज कसैले विश्वास गर्दैन। कारण किन? हामी शब्दमा मात्रै हिँड्दैछौँ, हामीमा आचरण छैन। बोलो कृष्ण कन्हैयालाल की। त्यसकारण वेद पाठी भवेत विप्र ब्रह्म जानाति ब्राह्मण। माताजी, वेद पढ्दैमा बाहुन हुँदैन, तर जसले ब्रह्मलाई चिन्यो ब्राह्मण होइन्छ। ब्रजको गोपीहरूले कृष्णलाई चिने, उनीहरू ब्राह्मणको स्टेजमा पुगे। उनैका घरवालाहरूले चिन्न सकेनन्, आज उनीहरू ब्राह्मण बन्न सकेनन्। अब अर्को भन्नुहुन्छ, भक्ति मार्ग बहुविध मैत्र करुणा आत्मानवान ज्ञानेन दृष्ट तत्त्वेन प्रकृति पुरुषस्य च। भक्ति मार्गो बहुविध। माताजी, भक्तिका बाटा धेरै छन्। के के छन् बापु मलाई सुनाउ त। श्रवण भक्ति पनि छ, कथा सुन्नु पनि भक्ति नै हो। तर कथा सुन्दा तीन प्रकारको श्रोताले सुनिन्छ अरे, परभा मर्याद पुष्टम च आत्मदृकम। परभा भनेको जाउन त अलिक टाढै इलामदेखि पण्डितहरू आएका रहेछन्, कस्तो बोल्दा रहेछन्, कलाकारहरूले भजन कस्तो सुनाउँदा रहेछन्, होइन?
एकछिन सुनेर आउँ भनेको प्रभाव त्यत्तिकै बस्दैन गरी। अब अर्को फेरि के छ? मर्याद। मर्याद भनेको लामिछाने परिवारले निम्तो दिएको छन्, फेरि हामी पनि गएन भने उनीहरू पनि आउनेवाला छैन, एउटा डरले आइन्छ। बोलो कृष्ण कन्हैयालाल की। यो चाहिँ मर्यादा हो माताजी। तर स्वयं च पुष्ट भावम च दिवि स्थितः, कथामा गएर आफूलाई पुष्टि गर्नु पर्यो। शरीरम च आत्मभावम सत्कृतिकः, के भनेर गर्ने? म शरीर हो कि म आत्मा हो? शरीर मर्छ कि आत्मा मर्छ कि के मर्छ त? त्यसो भए त्यहाँ बसेर तपाईँले पुष्टि गर्नु पर्यो। त्यो चाहिँ असली श्रोता हो। अब श्रवण कीर्तन स्मरण भनेको कीर्तन पनि भक्ति नै हो, हैन? आज रातभरि हात बजाएर कीर्तन गरिन्छ, भजौँ कृष्ण नाम भन्यो, फेरि भोलि बिहानबाट चालचलन अर्कै छ। सजिलो छ क्या अहिले समाजमा, मण्डली धेरै खुले हुन्छन् हैन? अघिल्लो दिन मण्डलीमा राम्रै गरी ताली बजाइयो, भोलिपल्ट आचरण हेर्नुपर्छ बिजोग। बोलो कृष्ण कन्हैयालाल की। मुखमा राम राम बगलीमा छुरा, त्यस्तो भक्तिले काम दिँदैन है माता। भक्ति तटस्थ हुनुपर्छ, यो कीर्तन भक्ति हो। अब अर्को स्मरण भक्ति पनि छ। अर्चन भनेको पूजा गर्ने भक्ति पनि छ। पूजा गर्छौँ नि हामी, होइन त? कसरी पूजा गर्छौँ? ओम जय जगदीश हरे, अब मलाई ढिलो भयो, म आउँछु भरे भने कुदी नै हाल्यो। पूजा हाम्रो यस्तै हुन्छ हो। अनि यसो चन्दन हातमा बोको, अक्षता ल्यायो, ल झ्याम कि झ्याम, पत्रम पुष्पम फलम तोयम समर्पयामि भन्यो, ड्याङ कि ड्याङ हिर्काछ। चन्दन चढाएको अरे यसो यसो गरेर सबै त्यो भगवानको अनुहारै बिजोग बनाइरहेछ। भगवानलाई चाहिँ यसो गरेर सबै छर्केर ढुट्टो पारियो, फेरि आफूलाई पनि छर्किनु नि यसो गरेर, छर्किँदैन न फेरि, आमामा ऐना हेरी हेरी लगाउँछन्। बोलो कृष्ण कन्हैयालाल की। अर्चन माताजी पूजा गर्न पनि जान्नुपर्छ। पूजा गर्न खोजेकै हो माताजी, तर भाव पुगेको छैन। त केमा हुन्छ त परमात्माको भाव? न काष्ठे विद्यते देवो न पाषाणे मृत्युषु च। ढुङ्गामा परमात्मा हुनुहुन्न माताजी, सुकेको काठमा परमात्मा बस्नुहुन्न, तर केमा? तस्मात् भाव हि कारणं, तपाईँको भावनामा परमात्मा हुनुहुन्छ, तर भावना शुद्ध हुनु पर्यो पहिला नम्बरमा। अब दास भक्ति गर्नुहुन्छ होला हनुमानजीको जस्तो, भगवान रामले लिएर जानु भएन, त्यसले पनि काम नदिने भयो। सखा भक्ति गर्नुहुन्छ होला उद्धवको जस्तो, कृष्णले लिएर जानु भएन, त्यसले पनि काम नदिने भयो। अब अर्को भन्नुहुन्छ प्रेम लक्षण भक्ति चम सदाभासेन यत्युक्तम। माताजी प्रेम रूपी भक्तिमा डुब्न सक्नु पर्यो नि त। त ब्रजको गोपीहरूलाई केही थाहा थिएन, उद्धवजी ज्ञान लिएर जानुभएको थियो। सुन्नुहोस् माता, तर भयङ्कर विद्वान उद्धवलाई पनि गोपीहरूले एउटै शब्दमा फर्काए। त कसरी फर्काए? नामै प्यारो छ कृष्ण प्रेमै प्यारो छ। हे उद्धव सुन, हामीलाई वेद आउँदैन, रुद्री आउँदैन, चण्डी आउँदैन, कर्मकाण्ड गर्न आउँदैन, तर तिमी भन्दा अलि ठुलो ज्ञान छ हामीसँग, सुनेर जाऊ एकचोटि। त के भन्ने? सकिँदैन ज्ञान लिन प्रेमै प्यारो छ, सकिँदैन ज्ञान लिन प्रेमै
प्यारो छ।
नामै प्यारो छ कृष्ण प्रेमै प्यारो छ। सबले
नामै प्यारो छ कृष्ण प्रेमै प्यारो छ।
सकिँदैन ज्ञान लिन प्रेमै प्यारो छ। सबले ताली बजाउँदै।
सकिँदैन दिन प्रेमै प्यारो छ।
सबैले गाउनुहोस् ताली बजाउँदै। कलियुगमा कसैले वेद पढ्न सक्दैन, भागवत पढ्न सकिँदैन, रामायण पढ्न सकिँदैन, दिमागले पक्रिँदैन। मात्र एउटा प्रेम गर्नुहोस् परमात्मासँग, भाव अर्पण गर्नुहोस्, त्यहीद्वारा परमात्मा प्राप्ति गर्न सकिन्छ है।
हरि बोल।
सबैले प्रेम भावसँग ताली बजाउँदै। जय हो। वेद पढ्यौँ शास्त्र पढ्यौँ केही बुझिएन,
वेद पढ्यो शास्त्र पढ्यो केही बुझिएन।
भागवत पढ्यौँ गीता पढ्यौँ केही जानिएन।
भागवत पढ्यो गीता पढ्यो केही जानिएन।
बिना प्रेम हेर उद्धव धाम जाइँदैन।
ओ बिना प्रेम हेर उद्धव धाम गइँदैन।
नामै प्यारो छ कृष्ण प्रेमै प्यारो छ।
नामै प्यारो छ कृष्ण प्रेमै प्यारो छ।
सकिँदैन ज्ञान लिन प्रेमै प्यारो छ।
सकिँदैन ज्ञान बिना प्रेमै प्यारो छ।
सकिँदैन ज्ञान लिन प्रेमै प्यारो छ।
सकिँदैन ज्ञान बिना प्रेमै प्यारो
प्यारो छ। भनेको प्रेम लक्षण भक्ति हो। जबसम्म प्रेम लक्षण भक्तिमा तपाई स्वरूपमा डुब्नुहुन्न तबसम्म तपाईको आत्मा कल्याण हुँदैन भन्दा आफ्नो छोराले ज्ञान दिँदै जानुभयो। आमाको आँखाबाट आँसु झर्दै झर्दै गयो। भक्ति रूपी गङ्गाद्वारा हृदयद्वारा ओतप्रोत भएर आँसुहरू झर्न थाले। आँसु झर्दा झर्दै सुन्दर एउटा तालको निर्माण भयो। त्यसलाई यस श्रीमद् भागवतमा बिन्दु सरोवर भनिन्छ। आँखाको बुन्दबाट बनेको प्रेम रूपी सागर भएको कारणले बिन्दु सरोवर भयो। र अब हाम्रा पनि यस्तै छोराहरू भयो भने त हाम्रो पनि कल्याण होला। अब हामीले पनि छोराछोरीलाई कति संस्कार दिन सकेका छौँ आफैलाई थाहा होला। बच्चादेखि संस्कार दिनुहोस्, ठुलोमा लगेर लगाएको लेप अडिनेवाला छैन। सानोदेखि मन्दिर लगेर संस्कार सबै कुरा सिकाउनु भयो भने नानीहरू सिक्दै जान्छन्। त्यो बुवा आमाको हातमा छ। त हाम्रो यसै कार्यक्रम आयोजक घरमा सानो भाइ हुनुहुन्छ, भाइको नाम के हो? सिद्धार्थ लामिछाने। त हजुरबुवा हजुरआमामा पनि त्यति प्रेम छ। अर्को युवा उहाँहरूको सुपुत्र भाइ हुनुहुन्छ, उहाँमा पनि त्यति नै प्रेम छ। आज आमा बुवा र हजुरबा हजुरआमाको प्रेम त्यो सानो नातिमा प्रवेश गरेको हामीले अनुभव गरेका छौँ। बोलो कृष्ण कन्हैया लाल की। सानो बाबु नाच्न पनि ठिकै छ, प्रवचन गर्न पनि ठिकै छ, झाँकी खेल्नु पनि ठिकै छ, सबै कुरा छ। त्यो के हो त? आमा बुवा हजुरआमाको संस्कार नानीमा प्रवेश गर्यो। अब त्यो नानीलाई हामीले ठुलो भएपछि नानी नबिग्री भन्नु पर्दैन, किन संस्कार दिनु पर्यो नि त छोराछोरीलाई। तर हामी त के भन्छौँ, बोर्डिङको पढाइ छ भ्याउँदैन, पछि डङ्की डङ ठटाउन थाहा हुन्छ नि, अहिले बोर्डिङतिर पढाइ छ भने निक्लिन्छ क्या। तर सबै कुरा होस्, विद्या चाहिन्छ, तर विद्या भएर सबै कुरा भएर पनि संस्कार छैन भने विद्या अपुरो हुन्छ श्रद्धालु भक्तजन। त्यही भएर यो कथाबाट सिक्नुहोस्, बच्चाहरूलाई सानोदेखि संस्कार। त त्यसकारण सबै कुरा र प्रेम दिनु पर्यो छोराछोरीलाई। के हो यो होइँ गरिरहेको छ क्या? र छोराछोरीलाई संस्कार माया र प्रेम दिन सकियो भने मात्रै आज हाम्रा छोराछोरी पनि संस्कारी हुन्छन् र कपिल देव भगवानको जस्तो हाम्रा आमा बुवाको आँसु पुस्न र भक्तिमा प्रेरित गर्न सक्छन् भन्ने ज्ञान यो अध्यायबाट सुन्दर ढङ्गमा हजुरले श्रवण गर्नुभयो। र त्यसदेखि पछाडि यो मात्रै देवहूति छोरीको कथा छ। अब चार स्कन्धमा प्रवेश गर्नलाई मनस्तु सतरूपायाम त्रिश कन्या सजगिरे आकुति देवहूति स प्रसूति रीति विश्रुतः। अब देवहूति कर्दम ऋषिलाई दिनुभयो। अब प्रसूति छोरी कसलाई दिएको त फेरि दक्ष प्रजापतिलाई। त्यो त सुनिरहनु भएको छ हजुरले स्वस्थानीमा, होइन? अब दक्ष प्रजापतिलाई दिनुभयो। दक्ष प्रजापतिको छोरीको नाम हो सती। त्यही सती महारानी कसलाई बिहा गरेर दिएको थियो? भोले बाबालाई। अब भोले बाबालाई छोरी एक दिन त अब दक्ष प्रजापतिलाई एउटा ठुलो यज्ञको आचार्य बनाइयो। त्यही त हो नि, मान्छेलाई अलिकति कुर्सी भेटाएपछि घमण्ड बढिहाल्छ।
दक्ष प्रजापति कुर्सी भेटाएपछि ज्वाइँ नै बिर्सेछन्। बोलो कृष्ण कन्हैयालाल की। त्यहाँको ठुलो आचार्य बनाइयो उनलाई। आचार्य बनाइसकेपछि दक्ष प्रजापति अब सबै देवी देवताहरू पनि एउटा अश्वमेघ यहाँ महायज्ञ गर्नुपर्ने, अश्वमेघम च महायज्ञम च मे गुरु हो। अश्वमेघ यज्ञको तयारी भयो, सबै देवी देवताहरू प्रवेश गरे। अब हिरोको इन्ट्री त लास्टमै हुन्छ। अब अहिलेको मिटिङको हिरो को भएको छ? दक्ष प्रजापति। अब दक्ष प्रजापति पुरा टक टक आफ्नो वेशभूषामा प्रवेश गरे। सबै देवी देवता उठ्दै सलोट हान्न थाले। हिजोसम्म दक्ष प्रजापतिले सलोट हान्ने कसलाई? ब्रह्मा विष्णु महेशलाई। आज कसले सलोट हान्दैछ? देवी देवताले। अब ब्रह्मा विष्णु महेश सबैले प्रणाम गरे, तर भोले बाबाले चाहिँ यसो सोच्नु भएछ, ए प्रणाम गरे पनि नगरे पनि आफ्नै ससुरा त हुन् भनेर बसिराख्नु भएछ। हो त त्यति गरिसकेपछि अब दक्ष प्रजापतिको नजर कसैमा गएनछ, सिधै कसमा गएछ? शिवजीमा प्रवेश गरेछ। अरू उठेको देखिहालेछन्। असाधु अशिव गाली पो सुरु भयो। आमा के को मिटिङ बस्ने हो होइन? हामीलाई पनि यसो भागवत पण्डालतिर पस्यो र यसो माइकमा नाम सुनिएन भने सम्मानै पो गरेन, जाँदै जाँदैन। ओहो, मन्दिरमा यसो 4-5 हजार पैसा चढाइयो, सञ्चालकले नाम भन्दैन भने फुल लिएर यत्रो हुन्छ। त्यत्रो पैसा दिएको मेरो त एकचोटि नामसम्म नभन्ने, अर्को सालदेखि फुटेको कन्चो पनि दिनु भन्न थालिन्छ। बोलो कृष्ण कन्हैयालाल की। विचार गर्नुहोस्, दान कसरी गर्नुपर्छ? दान दया सेवा सर्वे किजे ते सर्वे गोप। आफूले दान गरेको कसैले थाहा नपाओस् अरे, अनि मात्रै परमात्माको चरणमा पुग्छ अरे। तर यही संसारमा खैला बैला भएपछि यतै सकिहाल्छ, माथि पुग्दै पुग्दैन। बोलो कृष्ण कन्हैयालाल की। तर दान गर्नु, गोप्य दान गर्नु हो। तर दक्ष प्रजापति असाधो गाली गर्न थाल्यो, असाधो अशिव। तर शिवजीले गाली गर्नु भएन, कराएको कराएछन्। अब रिसले एकदम आग बबुला भएर कराइरहेछन् को? दक्ष प्रजापति। तर शिवजीलाई त केही भने पनि फरक पर्नेवाला। कुनै कुनै घरमा यस्तो छोराछोरी हुन्छन् कि बाबामाले जति गाली गरे पनि हाँसिरहन्छ, उल्टै बाबामालाई रिस उठ्छ, छोराछोरीलाई रिस उठ्नेवाला छैन। त्यस्तै दक्ष प्रजापतिले यति गाली गरे, यो असाध हो, यो शिव हो, ए अशिव हो, ए भस्म भूत खेलाउने, यसको बुद्धि नै छैन, विभिन्न गाली सुरु भए। तर शिवजीलाई रिस उठेर, किन साधना पुरुष हुनुहुन्थ्यो, नामै महादेव, देवतामा पनि महान हुनुहुन्थ्यो। त्यसकारण तर कसलाई रिस उठ्यो भन्दाखेरि विज्ञाय शापम गिरिशानुग्रहगणी नन्दीश्वर रोषकया दूषितः दक्षाय शापम विदर्श दारुणम ये चान्यमोदम स्तदच्यातम द्विजः। ए गाली पो सुरु गरे कसले? नन्दीले। हे दक्ष प्रजापति, आज तिमी एउटा कार्यक्रमको आचार्य भए भनेर, एउटा अध्यक्ष भए भनेर, कुर्सी पाए भनेर शिवजीको अपमान गर्ने? तिमीले शिवलाई के जानेको छ? शिवजीको भक्तिको बारेमा तिमीलाई के थाहा छ? शिवजी त एकदम महान पुरुष, अस्ति अमर कथा सुन्नुभयो, अखण्ड परमधामको तत्त्व दर्शाउने नै शिवजी, त्यही भएर नामै परेको छ महादेव। तिमीलाई के थाहा छ? तिमीलाई केही थाहा छैन शिवजीको बारेमा। तर तिमीले यति गर्न चाहिँ गर्यौ कि, तर तिमीलाई के भन्नुहुन्छ? ब्रह्म तत्त्व विमुखो भवेत्। जुन शिवजीको पासमा ब्रह्म तत्त्व छ, त्यो ब्रह्म तत्त्व तिमीलाई कहिले नमिलोस्, तिमी ब्रह्म तत्त्वबाट रहित हुनु परोस्। शिवजीले ए नन्दी चुप। किन महाराज के भयो? कुकुरले खुट्टा टोक्यो भनेर खुट्टा टोक्नु हुँदैन बाबु। अज्ञानी त पागल त पागल भइगयो नि त, फेरि त्यसलाई गाली दिनेलाई के भनिन्छ? पागललाई गाली दिनेलाई के भन्यो? महापागल, झन् ठुलो पागल भएन। तिमी त यत्रो भक्ति गरेको, सत्सङ्ग गरेको मसँग, र पनि तिमीले त्यसरी साथ दिनुहुन्छ? होइन प्रभु, मलाई स्वामीको अपमान मलाई सहन भएन, मैले त्यसै कारण श्राप दिएको हो। र पनि दक्ष प्रजापति रोकिनेवाला छैनन्। त विभिन्न गाली गलौज सुरु भयो। शिवजीले सोच्नुभयो अब यहाँ बस्नुभन्दा निक्लेर जानै ठिक छ। आज्ञमम त शिवम। अब यहाँबाट शिवजीले सोच्नुभयो म यहाँ बस्नु ठिक छैन भनेर शिवजी यज्ञबाट निक्लेर कैलाशतिर प्रस्थान गरिदिनु भयो। अब प्रस्थान गरिसकेपछि शिवजी कैलाशमा जानुभयो। सबै देवी देवताहरूलाई आह्वान गरिएको छ, पत्राचार गरिएको छ, सब आफ्ना आफ्ना पुष्प विमान लिएर जान थाले। अब त्यतिखेर सती महारानीले बिन्ती टक्राइन्, प्रभु हामी पनि जाउँ न।
शिवजीले भन्नु म जाँदिनँ। किन नजाने, के भयो? अब फेरि मलाई पुराण सुन्नु छैन, तिम्रो बाउले पहिले पुराण सब सुनाएर म सुनेर आएको भनिदिनु भएको छ। फेरि सतीजीले होइन प्रभु नबोलाए पनि त आफ्नो ससुराली घरमा त जानुहुन्छ नि त, होइन तिमी जान्छौ भने जाऊ, मलाई मतलब छैन। अब सतीजी मर्नै लागिसकिन्, म त जान्छु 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 भनेर नन्दीलाई ए नन्दी आऊ भनेर अब नन्दीलाई बोलाएर भन्नुभयो यिनलाई लगेर उनको पिताको यज्ञमा छोडिदेऊ, नत्र प्राण त्याग गर्न लागि म जान्छु जान्छु। त ठिक छ महाराज, जो आज्ञा भनेर नन्दीले लिएर गए। अब लिएर गइसकेपछि यज्ञमा गएर सबै आमासँग मिलिन्, बहिनीहरूसँग मिलिन्, तर पिताजीले फर्केर पनि हेरेनन् आफ्नो छोरीलाई। कसको रिसले? ज्वाइँको रिसले। बोलो कृष्ण कन्हैयालाल की। अब यसो गएर आज सतीजीले पनि नराम्रो केही भन्नु भएन, तर यसो हेर्नुभयो, वरिपरि हेर्दाखेरि ब्रह्मा विष्णु सबैलाई वरिपरि भाग लगाएर राखेको रहेछ, तर दक्ष प्रजापतिले यज्ञको भाव शिवजीलाई छुट्याएको रहेनछ। तर त्यो देखेपछि आफ्नो पतिको अपमान सहन भएन सती महारानीलाई। आज विचार गर्नुहोस्, यहाँबाट त्यसै स्वस्थानी सुनेर रोटी खाएर मात्रै हुँदैन होइन, एक महिना स्वस्थानीले अपुङ्गो पञ्चामृत खायो बस सकिहाल्यो होइन। तर यो कथाको महत्त्व बुझेर जानुहोस् है। अब सतीजी महारानीको कथाबाट के सिक्नुपर्ने रहेछ हामीले? पतिव्रता भक्ति भनेको के हो त्यहाँ जानुहोस्। जब आफ्नो पतिलाई आज भाग नदेखेपछि सतीजी महारानीले के गर्नुभयो? आफ्नो शरीर योगा अग्निमा ध्वस्त बनाइदिनु भयो। त यो भनेको एउटा पतिप्रतिको विश्वास र प्रेम हो। तर आज छ कि छैन त्यस्तो? आज त चक्कडै पो हुन्छ त आमा, होइन? के को हुन्छ नि पतिव्रता भक्ति। अब श्रीमान विदेशमा श्रीमती भन्नै पर्दैन, लेटेस्ट न्युज हो अहिलेको। बोलो कृष्ण कन्हैयालाल कि होइन? आमामा फेसबुकतिर वाबासी हेर्नुपर्छ, त्यो पनि पतिव्रता भक्ति हो त। पहिला थियो पतिव्रता, अहिले सकियो नि। तर फेरि पतिव्रता पत्नी मात्रै पतिव्रतामा बस्ने होइन, पति पनि पतित्वमा बसेको हुनुपर्छ, पतिमा पनि संस्कार हुनुपर्छ, आचरण हुनुपर्छ। त त्यस्तै यहाँ शिवजीको अपमान सहन गर्न नसकेर शरीर आफ्नो आमा बहिनी श्री पिताजीले देख्दा देख्दै योग अग्निमा शरीर जल्यो, तर आफ्नो बाउलाई दया पलाएन। मेरो छोरी यसरी मेरै छोरी त हो नष्ट हुँदैछ भन्ने भाव भएन। तर यो भाव कहाँ पुग्यो? अब शिवजीलाई खबर पुग्यो कि यज्ञमा मेरो अपमान सहन गर्न नसकेर सतीजीले के गरिन्? देह त्याग गरिन्। अब भोले बाबालाई यति रिस उठ्यो, यति क्रोधमा हुनुहुन्थ्यो, एउटा जट्टा निकालेर सर्लगै के गर्नुभयो? तल पछार्नुभयो। त्यहाँबाट वीरभद्र प्रकट भए। बोलो कृष्ण कन्हैयालाल की। महाराज मलाई किन बोलाउनु भएको, काम के हो? जाऊ तिमी गएर दक्षको यज्ञ ध्वंस पारेर आऊ भनेर पठाइदिनु भएछ।